नेपालको पहिलो बजेट विक्रम सम्वत 2008 सालमा आएको थियो। यानि कि नेपालमा राणा शासनको अन्त भएपछि विक्रम सम्वत 2008 साल माघ 18 गते सरकारले पहिलो बजेट ल्याएको थियो। यो बजेट ल्याउने अर्थमन्त्री तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर राणा हुनुहुन्थ्यो भने यो बजेटको टोटल साइज 5 करोड 25 लाख 29 हजार, यानि कि त्यति बेलाको यो पहिलो बजेटको 5 करोड 25 लाख 29 हजार साइज रहेको थियो। त्यति बेला व्यापक रूपमा नेपालमा भारतीय रुपैयाँहरूको पनि प्रचलन रहेको हुनाले यो बजेटमा भारतीय रुपैयाँको पनि उल्लेख गरिएको थियो भने यो बजेटको चाहिँ मुख्य त्यो 5 करोड 25 लाख 29 हजार मध्येको 3 करोड जति चाहिँ नेपालको आन्तरिक आम्दानीबाट कलेक्सन गर्ने भनेर भनिएको थियो भने बाँकी 2 करोड जति के भएको थियो त घाटाको बजेट रहेको थियो। नेपालको आम्दानी मुख्यतः अब ल्यान्ड ट्याक्स, जग्गा कर, जङ्गलको, त्यति बेला जङ्गलहरू निकै भएकोले फरेस्ट रिसोर्सेस र अरू विविध आम्दानीहरूबाट कलेक्सन गर्ने भनेको थियो। यानि कि मैले भन्न खोजेको कुरा के हो भने नेपालको पहिलो बजेटमा पनि आम्दानीभन्दा खर्च नै बढी थियो। भलै त्यो टोटल बजेटको साइजै 5 करोड 25 लाख 29 हजारको थियो र जसमध्ये 3 करोड मोटामोटी चानचुन रकम मात्रै के भएको थियो त देशको आम्दानी थियो भने बाँकी 2 करोडभन्दा केही रकम बढी चाहिँ बजेट घाटामा नै रहेको थियो। यानि कि नेपालको इतिहासमा आजसम्म सबै बजेटहरू डेफिसिट बजेट नै बनाइएको छ अथवा नेपालको आम्दानीभन्दा बढी खर्च हुने गरी नै बजेट बनाएको छ भन्ने कुरा यहाँ सानो जानकारी यो फर्स्ट बजेट अफ नेपाल को बारेमा म यो भिडियो मार्फत यहाँहरूलाई दिएँ। यो भिडियो कस्तो लाग्यो